साथीहरू, तपाईको विचारमा यस संसारमा सबैभन्दा पापी को होला, पुरुष कि महिला? यदि तपाईहरूलाई थाहा छैन भने मैले आज सुनाउन गइरहेको यो धार्मिक कथालाई अन्तिमसम्म अवश्य नै सुन्नुहोला। एक पटकको समय हो, माता पार्वतीले भगवान शिवलाई भन्नुभयो, हे स्वामी, आखिर यो संसारमा सबैभन्दा पापी को होला, स्त्री कि पुरुष? तब भगवान शिवले भन्नुभयो, हे देवी, तपाईले निकै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो सारा संसारमा मानिसहरूले कुनै न कुनै समयमा केही न केही पाप त पक्कै गरेका हुन्छन्, चाहे त्यो पुरुषले होस् चाहे त्यो महिलाले नै। हे देवी, तपाईको प्रश्नको उत्तर म एउटा कथाको माध्यमबाट दिनेछु, तर तपाईले यो कथा अन्तिमसम्म ध्यान दिएर सुन्नुपर्नेछ, अनि मात्र तपाईलाई तपाईको प्रश्नको जवाफ मिल्नेछ। साथीहरू, तपाईहरूलाई म निवेदन गर्छु कि कृपया च्यानललाई लाइक, सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोला, साथै कमेन्टमा हर हर महादेव पनि लेखिदिनुहोला, ताकि भोलेनाथको कृपा सदैव तपाईहरूमाथि होस्। कथा सुरु गर्दै भोलेनाथ भन्नुहुन्छ कि हे देवी, एउटा प्रसिद्ध नगरमा राजा रानी बस्दथे। उनीहरू दुवैजना मेरो ठुलो भक्त थिए। राजाले आफ्नो राजदरबारमा सुगा र मैना पालेका थिए र उनीहरू दुवैलाई एउटै पिंजडामा राख्ने गर्थे। यसरी नै धेरै समय बितिसकेको थियो। एक दिन सुगाले मैनासँग भन्यो कि यो संसारमा सबैभन्दा पापी र विश्वासघाती स्त्रीहरू हुन्छन्। सुगाको कुराले मैना झोक्किँदै भन्न थालिन्, होइन, यो संसारमा त सबैभन्दा पापी त पुरुषहरू पो हुन्छन्। उनीहरू आफ्नो फाइदाको लागि जे पनि गर्न तयार हुन्छन्। सुगा र मैनाको यही विषयमा ठुलो झगडा पर्छ। राजाले त्यहीँ नजिकै बसेर उनीहरूको झगडा देखे र तुरुन्तै सुगा र मैनासँग सोधे कि तिमीहरू किन झगडा गर्दैछौ? आखिर के कुरामा तिमीहरूको बहस हुँदैछ? तब मैनाले प्रश्नको उत्तर दिँदै राजालाई भन्यो कि हे राजन, हेर्नुहोस् न, सुगाले संसारमा सबैभन्दा पापी पुरुषहरू हुन्छन् भन्ने कुरा त मान्दै मान्दैन। सुगाले पनि रिसाउँदै भन्न थाल्यो, हे राजन, म यो कुरा कसरी मान्नु, जबकि स्त्रीहरू पुरुषभन्दा बढी पापी हुने गर्छन्। राजाले पनि कुरा थप्दै भन्न लागे कि तिमीहरू दुवैजना के को आधारमा यो कुरा गर्दैछौ भन त? पुरुषहरू सबैभन्दा पापी र विश्वासघाती हुन्छन् भन्ने कुरा प्रमाणित गर्नको लागि मैनाले उदाहरण दिँदै एउटा कथा भन्न थाल्छिन्। हे राजन, एउटा गाउँमा एउटा निकै नै धनवान व्यापारी थियो, तर उनको छोरा भने घमण्डी र बिग्रेको थियो। व्यापारीको छोराले रक्सी खाने गर्थ्यो, जुवा पनि खेल्थ्यो। व्यापारीले आफ्नो छोरालाई कति सम्झाउँथे, तर केही फाइदै भएन। यही चिन्ताले नै एक दिन व्यापारीको मृत्यु नै भयो। जब व्यापारी बाँचेको थियो नि, उनको छोराले अलि कम जुवा खेल्थ्यो, तर व्यापारीको मृत्युपछि त ऊ झनै स्वतन्त्र भयो। अब त ऊ दिन रात बिना कुनै चिन्ता जुवा खेल्न थाल्यो। बिस्तारै बिस्तारै जुवामा उसले सबै कुरा हार्यो। अन्तमा ऊ कंगाल नै भयो। कंगाल भएपछि ऊ आफ्नो गाउँ फर्केन। ऊ बस्नको लागि अर्कै गाउँतिर हिँड्यो। अर्कै गाउँ पुगेपछि ऊ त्यतैको एउटा धनी व्यापारीको घरनिर पुग्यो र सोध्न थाल्यो, मलाई पिउनको लागि पानी दिनुस् न है। तब व्यापारीले उतिर हेर्दै भन्न थाल्यो, तिमी कहाँबाट यता आइपुग्यौ अनि के काम गर्छौ नि तिमी? यस प्रश्नको उत्तर दिँदै उसले भन्न थाल्यो, म त एउटा ठुलो व्यापारी हुँ, गाडीबाट सामान लिएर आउँदै थिएँ। हेर्नुहोस् न, बीच बाटोमा केही गुन्डाहरूले मेरा सम्पूर्ण सामानहरू लुटेर भागे, त्यसैले म यहाँ आएको हुँ। यसो तपाईँले पनि मेरो केही मद्दत गरिदिनु भए म धन्य हुने थिएँ।
त्यो केटाको झुटो र बनावटी कुरालाई त्यो व्यापारीले साँचो मानेर उसको मद्दत गर्न तयार भए। व्यापारीले भने, छोरा, तिमी हेर्दा त राम्रै देख्छौ, तिम्रो काम पनि राम्रो रहेछ। के तिमी मेरो छोरीसँग विवाह गर्छौ त? मेरी छोरी निकै सुन्दर र गुणवती छिन्। यो कुरा सुनिसकेपछि त्यस केटाको मनमा लड्डु फुट्न थाल्यो। ऊ निकै प्रसन्न भएर भन्न थाल्यो, पहिला म तपाईँको छोरीलाई हेर्न सक्छु? तब व्यापारीले आफ्नो छोरीलाई बोलाए। छोरी घरबाट बाहिर निस्केर त्यतै आउँछिन्। छोरी निकै सुन्दर हुन्छिन्। उसलाई देखेर केटाले मनमनै सोध्छ कि अरे वाह, यो केटी त साँच्चीकै कति राम्री रहेछ र यसले कति धेरै सुनको गरगहना पनि लाएकी छ। यसलाई विवाह नगर्नु भनेको त मेरो मूर्खता हुनेछ। यही कुरा मनमनै सोचेर केटाले व्यापारीलाई आफूलाई विवाहको प्रस्ताव स्वीकार भएको कुरा बताए। त्यसपछि व्यापारीले उनीहरू दुईजनाको विवाह गरिदिए। व्यापारीले आफ्नो छोरीलाई गरगहनाले भरिपूर्ण गरी पैसा दिई त्यस केटासँग आफ्नो घरबाट बिदा गरिदिए। त्यस महिलाले सधैँभरि आफ्नो कपाल खुल्लै राख्ने गर्थिन्। विवाहको समयमा पनि उसले आफ्नो कपाल खुल्लै राखेकी थिइन्। त्यस केटाले त गरगहना र सम्पत्तिको लागि मात्र उनीसँग विवाह गरेको थियो। बाटोमा हिँड्दै हिँड्दै गर्दा एउटा घना जङ्गल आइपर्यो। तब केटाले आफ्नो भर्खरै विवाह भएको पत्नीलाई भन्यो कि सुन न, अब हामी जङ्गलको बाटो भएर जानेछौँ। त्यहाँ चोरहरूले तिम्रो गरगहना लुटेर लान सक्छ। तिमी आफ्नो सम्पूर्ण गरगहना खोलेर मलाई देऊ न। पत्नीले पनि भरोसा विश्वास गरेर आफ्नो सम्पूर्ण गहनाहरू फुकालेर आफ्नो पतिलाई दिइन्। त्यसपछि केटाले आफ्नो पत्नीको गरगहनाहरूलाई एउटा कपडामा पोको पारेर राख्यो। हिँड्दै हिँड्दै उनीहरू एउटा कुवा नजिकै आइपुग्यो। पानीले तिर्खाएकी पत्नीले पानी पिउने इच्छा गरिसकेपछि ती दम्पति कुवाको नजिकै पुगे। तब केटाले आफ्नो पत्नीलाई कुवामा धक्का दियो ताकि त्यस कुवामा डुबी उसको पत्नीको मृत्यु होस् भनेर। उसलाई कुवामा धक्का दिएर केटा भाग्न थाल्यो। यता कुवामा डुबेकी उसकी पत्नीको भने मृत्यु भएको थिएन। उनी कसैले बचाउन आउँछ कि भनेर जोड जोडले आफ्नो सहायताको लागि चिच्याउन थालिन्। त्यति नै बेला त्यही बाटोमा कुनै मान्छे हिँडिरहेको थियो। महिलाको आवाज सुनि उसले कुवातिर हेर्न थाल्यो र कुवामा त्यस महिलालाई देखेपछि जसोतसो उसले त्यस महिलालाई कुवाबाट बाहिर निकाल्यो। उनले रुँदै रुँदै आफ्नो सम्पूर्ण वृत्तान्त त्यस मानिसलाई सुनाइन्। त्यो राम्रो मानिसले उनलाई आफ्नो पिताको घरमा सुरक्षितसँग पुर्याइदिए। घर पुगेपछि त्यो व्यापारीले आफ्नो छोरीलाई सोधे कि छोरी, आखिर तिमीसँग के भयो? तिमी यस हालतमा यहाँ आएकी छौ। तिमीहरूमाथि के भयो? मलाई सम्पूर्ण कुरा भन त। व्यापारीकी छोरी पतिव्रता महिला भएको कारणले गर्दा उनले आफ्नो पितालाई सबै साँचो कुरा भनिनन्। उसले कुरा लुकाउँदै आफ्नो पितालाई भनिन् कि हे पिताजी, जङ्गलमा केही लुटेराहरूले हामीमाथि हमला गरे, जसको कारण मेरो यो हालत भयो। उनीहरूले मलाई कुवामा धकेलिदिए र मेरो पतिलाई के गरे गरे। उहाँ अहिले कहाँ हुनुहुन्छ र उहाँ अहिले के गर्दै हुनुहुन्छ मलाई केही थाहा नै छैन। छोरीको कुरा सुनिसकेपछि व्यापारीले भने, ठिकै छ छोरी, हुन्देऊ, भगवानले सबै ठिक गर्नेछन्। केही दिन केही महिना बितिसकेपछि त्यो केटा फेरि व्यापारीको घर आइपुगे। उसले सोचेको थियो कि अबको पालि चाहिँ व्यापारीलाई तपाई हजुरबुबा हुन लाग्नु भएको छ भनेर टन्न सम्पत्ति धुतेर लानु पर्यो। तर व्यापारीको घरमा उसले आफ्नो पत्नीलाई जीवितै रूपमा देख्दा त ऊ छाँगाबाट खसेको जस्तै भयो। उसले केही भन्नुभन्दा अगाडि उसको पत्नीले भनिन् कि हे स्वामी, मैले तपाईलाई माफ गरिदिइसकेँ र मैले मेरो पितालाई यसो यसो भनेर झुटो बोलेको छु। तपाईलाई केही सोध्नुभयो भने तपाई पनि यसो यसो भन्नु है। एउटा उखानै छ नि, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै भन्ने। केटाले फेरि पनि आफ्नो पत्नीले टन्न गरगहना लगाएको देखेपछि उसले नम्र हुँदै आफ्नो पत्नीलाई भन्यो, हे प्यारी, मलाई माफ गर, लोभले म अन्धो भएको थिएँ। तिमी अहिले आराम गर, भोलि म तिमीलाई सबेरै आफ्नो घरमा लिएर जानेछु। यति भन्दै दुवैजना सुत्ने तर्खरमा लागे। मध्यराततिर आफ्नो पत्नी सुतेको मौका छोपेर केटाले उसलाई मारिदियो र उसको सम्पूर्ण गरगहना लिएर लुसुक्क त्यो घरबाट भाग्यो। त्यसैले गर्दा पनि हे राजन, मलाई यस संसारमा सबैभन्दा पापी पुरुषहरू नै लाग्छ। मैनाले यति भन्दै आफ्नो तर्फको कथा सकाइन्। तब सुगाले भन्यो, हे राजन, मैनाले त आफ्नो भागको कथा सकाइन्। अब स्त्रीहरू सबैभन्दा पापी र विश्वासघाती हुन्छन् भन्ने कुरा प्रमाणित गर्नको लागि म तपाईलाई एउटा कथा सुनाउँछु। र सुगाले पनि स्त्री जाति सबैभन्दा पापी र विश्वासघाती हुन्छ भन्ने कथा सुनाउन थाल्यो। सुगाले सुनाएको त्यो कथा भने म तपाईहरूलाई अर्को भागमा सुनाउने छु। त्यतिन्जेलसम्म कृपया प्रतीक्षा गरिदिनुहोला र आजको कथा कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला।